सरकारले वर्षमा 120 दिन पनि आय नहुने तथा कुनै पेसा, व्यवसाय र रोजगारीमा संलग्न नभएका 18देखि 60 वर्ष उमेर समूहका बेरोजगारीलाई निर्वाह भत्ता सुविधा दिने गरी बनाएको कानूनको मस्यौदा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्रिपरिषद पठाउने तयारी गरेको छ। संविधानको धारा 33मा उल्लेखित रोजगारीको हकको व्यवस्था कार्यान्वयन गर्न यो विधेयक बनाइएको हो। संविधानले प्रत्येक नागरिकलाई रोजगारीको हक हुने प्रत्याभूत गरेको छ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता संघीय कानून बमोजिम हुने संवैधानिक व्यवस्था भए अनुसार नै सरकारले कानून बनाउन लागेको हो। रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा कानून मन्त्रालयले समेत सहमति दिएर मन्त्रिपरिषद पठाउन लागि हो। सरकारले स्थानीय तहमा रोजगार सेवा केन्द्र स्थापना गरी अनलाइन मार्फत रोजगारीको तथ्याङ्क सङ्कलन गर्नेछ। श्रम तथा रोजगार मन्त्रालयका अनुसार भत्ता दिने भन्दा पनि बेरोजगारीलाई सरकारले लगानी गरेर स्वरोजगार बनाउने नीतिलाई प्राथमिकतामा सरकारले दिनेछ। सरकारले यस वर्षको नीति तथा कार्यक्रममा देशभित्रै रोजगारी सिर्जना गरेर 5 वर्षभित्र रोजगारीका लागि विदेश जानुपर्ने अवस्था अन्त्य गर्ने घोषणा गरेको छ। यसका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। यसका लागि सरकारले यस वर्षभित्र 3 अर्ब 10 करोड बजेट समेत छुट्याएको छ। मुलुकको बेरोजगारीको सूचना सङ्कलन गर्न, रोजगारीको अवसर पहिचान गर्न र रोजगारदाताका लागि आवश्यक कामदार उपलब्ध गराउन हरेक गाउँपालिका र नगरपालिकामा रोजगार सेवा केन्द्र स्थापना गरिने विधेयकमा उल्लेख छ। सेवा केन्द्र सङ्घीय श्रम मन्त्रालय मातहत रहनेछ। कुनै व्यक्ति बेरोजगार हो वा होइन भन्ने विवाद भएमा स्थानीय तहले प्रमाणित गर्नुपर्ने हुन्छ। बेरोजगार व्यक्तिले आफ्नै सिप, शैक्षिक योग्यता वा क्षमता उल्लेख गरेर हरेक वर्ष साउन 1 देखि कार्तिक मसान्तभित्र केन्द्रमा निवेदन दिनुपर्ने प्रावधान विधेयकमा राखिएको छ। केन्द्रले वास्तविक बेरोजगार व्यक्तिको अभिलेख गर्नुपर्ने हुन्छ। निवेदन दिएको कुनै पनि व्यक्ति रोजगारीका लागि सिफारिस नहुँदै अन्यन्त्र रोजगारीमा सहभागी भएमा वा स्वरोजगार भएमा केन्द्रमा जानकारी गराउनु पर्नेछ। केन्द्रमा रोजगार भएको निवेदन दर्ता भएको व्यक्तिलाई रोजगारी दिन नसकेमा सरकारले 120 दिनको न्यूनतम पारिश्रमिक वा जिल्लाले निर्धारण गरेको दर रेटका आधारमा निर्वाह भत्ता उपलब्ध गराउने विधेयकमा उल्लेख छ। बेरोजगार व्यक्तिले एक वर्षमा 120 दिनभन्दा कम अवधि मात्रै काम गरेमा पनि निर्वाह भत्ता पाउनेछन्। कुनै व्यक्तिले वर्षमा 60 दिन काम गरेमा बाँकी 60 दिनमध्ये 30 दिनको निर्वाह भत्ता दिने गरी व्यवस्था विधेयकमा छ। निर्वाह भत्ता बेरोजगार हुने बित्तिकै पाइने छैन। परिवारको कुनै पनि सदस्य रोजगारी भएमा नेपालको वार्षिक औसत आयभन्दा न्यून भएको परिवारलाई सरकारले तोकेको समयभन्दा कम क्षेत्रफल जग्गा भएका जग्गा धनीको परिवारलाई मात्रै निर्वाह भत्ता दिने आधार तय गरिएको छ। सरकारी कोषबाट मासिक निर्वृत्त भरण पाएको व्यक्तिको परिवारले निर्वाह भत्ता नपाउने व्यवस्था गरिएको छ। यो व्यवस्थाले परिवारका कुनै पनि एक सदस्यले पेन्सन पाउँछन् भने अरूले निर्वाह भत्ता पाउने छैनन्।